खामेनीको अन्त्य। मारिनु अघि के गर्दै थिए? सँगै को को मारिए? मध्यपूर्वको इतिहासकै सबैभन्दा ठुलो भूकम्प। सन् 1989 देखि इरानमा एकछत्र राज गर्दै आएका 86 वर्षीय सर्वोच्च नेता आयातुल्ला अली खामेनी अब रहेनन्। हो, तपाईले ठिक सुन्नुभयो। अमेरिका र इजरायलको संयुक्त र अत्यन्तै घातक सैन्य कारवाहीले इरानको मुटुमै प्रहार गरेको छ। मारिनुभन्दा ठिक अगाडि खामेनी के गर्दै थिए र उनीसँगै उनको परिवारका कुन कुन सदस्यले ज्यान गुमाए? भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि यो घटनाले पुरै विश्वको नक्सा फेर्न सक्छ। यो कुनै सामान्य अन्धाधुन्द हमला थिएन। यो अमेरिकी गुप्तचर निकाय र अत्याधुनिक प्रविधिको वर्षौंको मास्टर प्लान थियो।
इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीलाई सिद्ध्याउन अमेरिका र इजरायलले रचेको संयुक्त र गोप्य योजना यति सटिक थियो कि स्वयं खामेनी र इरानको शक्तिशाली जासुसी संयन्त्रले यसको सुइँकोसम्म पाउन सकेनन्। वर्षौंदेखि मध्यपूर्वमा आफ्नो प्रभाव जमाउँदै आएका 83 वर्षीय खामेनीलाई उनको सबैभन्दा सुरक्षित मानिएको राजधानी तेहरान स्थित कडा सुरक्षा घेराभित्रै निवासमा लक्षित गर्नु कुनै सामान्य अपरेसन थिएन। यो अमेरिकी गुप्तचर संस्था CIA र इजरायली एजेन्सी मोसादको लामो समयदेखिको सुरक्षा निगरानी र उच्च प्रविधिको संयुक्त प्रतिफल थियो। जब खामेनी आफ्ना शीर्ष सैन्य कमान्डरहरू, सल्लाहकारहरू र परिवारका सदस्यहरूसँग एउटा सुरक्षित भनिएको कम्पाउन्डमा भेला भएको पक्का सूचना प्राप्त भयो, तब आक्रमणको अन्तिम साइट जुराइयो। इरानको रडार र हवाई रक्षा प्रणालीले भेउ पाउनु अघि नै अमेरिकी र इजरायली प्रविधिले अचुक निशाना लगाउने पिन पोइन्ट बमहरू खसालिसकेको थियो। कडा सुरक्षा बीच बसेका खामेनीलाई आफूमाथि मृत्यु वर्षिँदैछ भन्ने अत्तो पत्तो नै भएन। आक्रमण यति भयानक र द्रुत थियो कि इरानी रिभोल्युसनरी गार्ड्स IRGC ले कुनै पनि प्रकारको प्रतिरोधात्मक कदम चाल्ने र खामेनीलाई बङ्करमा सार्ने मौका नै पाएनन्। केही बेरमै खामेनीको कम्पाउन्ड भग्नावशेषमा परिणत भयो। यस अचुक अपरेसनले खामेनी मात्र नभई इरानका प्रमुख सैन्य रणनीतिकारहरूको पुरै नेतृत्व पंक्तिबद्धलाई एकै चिहान बनाइदियो।
इस खबर को हम लोग झूठ समझ रहे थे और फेक न्यूज कह रहे थे। अभी ब्रेकिंग न्यूज आई है कि ईरान के मीडिया ने इस बात की तस्दीक कर दी है कि खमेनेई साहब जो है वो शहीद हो गए।
धोखे से मारा मेरे खामेनेई को। खामेनेई मेरा शेर था, शेर। कल भी शेर था, आज भी शेर है, ता कयामत तक शेर रहेगा। एक खामेनेई मरेगा, हजार खामेनेई ऊपर है।
इन्होंने हमारे लीडर को रोजे की हालत में मारा है। अब हम दिखाएंगे कि दुनिया का मुसलमान क्या कर सकता है। ईरान के मुजाहिदों, ईरान के मुजाहिदों, शिया सुन्नी जिंदाबाद।
ब्रेकिङ न्युज, इरानको स्टेट मिडियाले फाइनली सुप्रिम लिडर अली खामेनीको मृत्यु भएको कन्फर्म गरेको छ। अनि रिपोर्ट अनुसार अली खामेनी मात्र होइन, उनको साथसाथै उनको छोरी, ज्वाइँ र नातिको पनि ज्यान गएको छ। यो अब एकदम नै सिरियस हुनेवाला जस्तो देखिन्छ, किनकि खामेनीको मृत्युले गर्दा इरानको IRGC यानि इरान्स रेभोल्युसनरी गार्ड कोर्प्सले अब इतिहासकै सबैभन्दा ठुलो बदला लिने भनी घोषणा गर्दै युएस र इजरायललाई धम्की दिइसकेको छ, जसको मतलब बहराइन, कतार, जोर्डन, कुवेत, UAE लगायत थुप्रै देशको युएस मिलिटरी बेसमा अझै ठुलो एट्याक एक्सपेक्ट गर्न सकिन्छ।
जल्दी खात्मा है अमेरिका का और इसराइल का, जल्दी इंशाल्लाह। और अली खामनाई जो उनको शहादत मिली है, वो हम शिया लोग हैं, हमारे विरसे में है शहादत। हम इन चीज़ों से घबराते नहीं हैं, वो हमारे खून में है, हम देते रहेंगे। अगर एक खामनाई उन्होंने शहीद किया ना, हमारे घर से और पता नहीं निकलेंगे। बहुत हमारे जो पेट में बच्चे हैं ना, वो भी हमने उन्हीं के लिए रखे हैं, अपने इमाम हुसैन के लिए, अपने इस्लाम के लिए।
اللهم ألحقنا بالصالحين واجعلنا من صالح من بقي. اللهم أعطنا نصرا في دينك.
قوة في عبادتك و فهما في حقك و کفلین من رحمتك. اللهم.
दुआ कीजिए कि वो शख्स जिंदा हो जिसके लिए हम सब जिंदा है, जो आज तक इस उम्मत के लिए लड़ता रहा, जिस उम्मत ने कभी उन्हें कुछ नहीं दिया, उन्होंने इस उम्मत के लिए सब कुछ कुर्बान कर दिया। आज उस यजीद, उस खबीस, उस नापाक शख्स ने इस बात का ऐलान किया है कि उसने हमारे रहबर मुअज़्ज़म सैयद आयतुल्लाह अली खामेनेई को शहीद कर दिया। इस वक्त मैं करबला में हूँ और जब तक इस बात की तस्दीक नहीं हो जाती कि वो जिंदा है, मैं यहाँ से नहीं जाऊंगी। और अगर वो शहीद हो गए तो फिर तो कुछ बचा ही नहीं। अल्लाह उनका निगहबान है। वो बूढ़ा शख्स लड़ता रहा, इस कौम के लिए लड़ता रहा। इस कौम ने क्या दिया उसे? वो फिलिस्तीन के लिए अकेला आवाज उठाता रहा। आज भी अगर वो जिंदा है तो वो उठा रहा है। दुआ कीजिए कि वो जिंदा हो।
यो भिडियो हेरौँ, अमेरिकाले कसरी वर्षौँदेखि वर्षौँ लगाएर प्लान गरेको थियो। सुरुमा के गर्यो, यतातिर इजरायललाई हान्न लगायो। इजरायलले हान्न थालेपछि पुरै इरानका प्रमुखहरूको एउटा मिटिङ भयो, प्रमुख प्रमुख मिलेर एउटा हलमा, हैन। जब हलमा मिटिङ भएको थियो त्यही बेलामा अनि यहाँ बसिरहेछन् भनेर यताबाट पनि ठोक्ने, इजरायलले पनि ठोक्ने, अनि माथिबाट दुई तिन सय मिसाइल बोक्ने हवाईजहाजले माथिबाट एकैचोटि भस्मै बनाइदिए, एकैचोटि भस्मै, यताबाट ठोक्ने उताबाट माथिबाट भस्म बनाइदिने। इरानका धेरैवटा सिटीहरूमा त्यसरी चाहिँ सरकारी कार्यालयहरू, सरकारी जहाँ चाहिँ देशका सुरक्षाकर्मी बसेका हुन्छन् त्यस्तो ठाउँमा ठोकेको अवस्था थियो र ध्वस्तै बनाएको थियो, जसको लागि इरानकै जासुसहरू प्रयोग गरेको थियो भित्रभित्रै, त्यही सरकारकै नजिकका व्यक्तिहरू।
दर्शकवृन्द नमस्ते। यो दृश्यमा देखिएकी बालिका को हुन्? यिनी ठूलै परिवारकी नातिनी थिइन्। हिजो इरानमा मारिएका सुप्रिम लिडर अली खामेनीकी नातिनी। यिनको पनि त्यही मिसाइल आक्रमणमा परेर मृत्यु भएको थियो। अली खामिनी कसरी मारिएका थिए म तपाईहरूलाई सम्पूर्ण कुरा यस भिडियोमा नै भन्नेछु। हिजो फेब्रुअरी 28 तारिक शनिबार अमेरिका र इजरायलको संयुक्त रूपमा भएको मिसाइल हमलामा परी ईरानका सुप्रिम लिडर अली खामेनीको मृत्यु भयो।
उनको मात्र मृत्यु भएको थिएन, उनका परिवार नै सखाप भए। उनका नातिनी, छोरी, ज्वाइँ, नाति, छोरा सबैजनाको मृत्यु भएको छ। यति बेला इरान शोकमा डुबेको छ। उनका आफन्ती, उनलाई माया गर्ने र उनका शुभचिन्तकको आँखाबाट आँसु रोकिएको छैन। उनीहरूले आफ्नो देशको अभिभावक नै गुमाएको महसुस गरेका छन्। तर कतिपयले भने खामिनी मरेको खुसियालीमा रमाइलो पनि गर्दै हिँडेका छन्। यो घटनाले यति बेला देशलाई नै हल्लाएको छ। यो निकै दुःखद घटना हो। खामिनी जसले 1989 देखि इरानमा शासन गरेका थिए, जसको हिजो अन्त्य भएको छ। यस्तो डरलाग्दो घटना लिएर तपाईहरूको माझ जोडिन नपरोस्। यो घटनाले यति बेला विश्वलाई नै क्षति पुर्याएको छ। त्यसैले सबैजना जहाँ हुनुहुन्छ सकुशल रहनुहोला, आफ्नो केयर गर्नुहोला। नमस्ते।
साथीहरू नमस्कार। साथीहरू, इरानी धर्मगुरु आयतुल्ला अली खामेनीको हत्याको चाहिँ बदला लिने भनेर इरानले घोषणा गरेको छ। इरानी आइआरजिसी रेभोल्युसनरी गार्डले कडा प्रतिवाद गर्ने, कडा पहिला अहिलेसम्म नदेखेको आक्रमण देख्ने भनेर अमेरिकालाई चुनौती दिइसकेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यो चुनौती यदि सत्य भयो भने हामीले इरान तबाही गरिदिन्छौँ भनेर भनेका छन्। अहिलेसम्म नदेखेको शक्ति इरानले देख्नेछ, विश्वले देख्नेछ भनेर भनेका छन् साथीहरू।
इरानमा आयतुल्ला खोमेनी जो त्यहाँको संविधानभन्दा माथि सर्वोच्च नेता बन्न सफल भए, इस्लामिक कानुन, ऐन, कानुन, सिद्धान्त हरेकभन्दा माथि, न्याय निसाफभन्दा माथि सुप्रिम लिडर बन्न सके, तर काल यमराजभन्दा माथि गएर बस्न सकेनन्। उनले यमराजलाई नियन्त्रणमा लिन सकेनन्। अन्तत जानु पर्यो। यो संसारबाट जोसुकैले पनि हिँड्नुपर्ने हुन्छ कि एक दिन। अब यो घटना न्यायसङ्गत भयो भएन, कहाँ भयो, के भयो, यसको एनालाइसिस सारा गर्ने जिम्मा ठेक्का हामी लिनुपर्ने जरुरी छैन। तर अहिले चाहिँ आयतोल्ला खोमेनी जो इरानका सर्वोच्च नेता छन्, उनी अब यो संसारमा रहेका छैनन्। अब कुरा के आउँछ भनेदेखि उनी चाहिँ कस्तो तरिकाले अहिलेसम्म बसेका थिए त, उनको पास्ट के रहेछ त? कतिपय भर्खरको भाइ बहिनीहरू अथवा कतिपय चाहिँ सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरू जो यसो सञ्जाल मात्र हेर्नुहुन्छ, फाटोफुटो समाचार हेर्नुहुन्छ, उहाँहरूलाई थाहा नहुन सक्छ होइन। एक्सपर्टहरू त सबैलाई पक्कै पनि थाहा हुन्छ नि। त्यसको लागि अलिकति उनको बारेमा हेरौँ है त। अब खोमेनी कस्ता रहेछन्, के रहेछन् त भन्दाखेरि चाहिँ यिनी 1939 सन् 1939मा जन्मेका रहेछन्। अहिले चाहिँ 86 वर्षका नेताको रूपमा देखा परे होइन। उमेरको हिसाबले बुढै पाका भइसकेका मान्छे रहेछन्। र त्यहाँको सर्वोच्च नेता बनेको चाहिँ 1989मा हो। तर 1981देखि नै राष्ट्रपतिको रूपमा पनि उनी काममा इरानमा संलग्न भइसकेका रहेछन्। पछि चाहिँ 89देखि चाहिँ त्यो कुरानको आधारबाट र अरू राजनीतिक र सत्ता सबै एकीकृत गरेर आफू चाहिँ संविधानभन्दा माथि धार्मिक नेताको रूपमा स्थापित भएर पुरै चाहिँ त्यहाँ महिलाहरूमाथि दमन, पुरै एक किसिमको आफ्नै तरिकाको इस्लामिक कन्ट्रोल गरेर चाहिँ अटोक्रेटिक एउटा चाहिँ तानाशाही शासन सञ्चालन गरेर उनी अगाडि बढेका थिए र लगातार आजको दिनसम्म उनको त्यही तरिकाको शासन चलिरहेको थियो। अमेरिकासँगको टसल, क्षेत्रीय शक्तिहरूसँगको टसल, हरेक खेप्दै सहँदै जति पनि स्थानीय लगानी छ, अब व्यापार प्रतिबन्धको कारणले देशले अति सफर गर्नु पर्यो होइन। हरेक कुरा त्यसको बावजुद पनि उनले आन्तरिक प्रोडक्सनहरूमा सस्टेन गर्नेदेखि लिएर सबै लगानी जति देशबाट उठेको ट्याक्स जति हात हतियार निर्माणमा र बाहिर विश्वसँग लड्नमै अमेरिकासँगको दुश्मनीमा चाहिँ काम गर्दा गर्दै उनको जिन्दगी यसरी गयो।
उनले आफ्नो जीवनकालमा चाहिँ भनौँ न अब 36 वर्षको शासनकालमा चाहिँ अब आन्तरिक गृह युद्धहरू, पटक पटकका विविध किसिमका चाहिँ आन्दोलनहरू, अनि विदेशी नीतिको एउटा चाहिँ कट्टरपन होइन, अनि इजरायलसँगको युद्धहरू, त्यो प्रतिरोधमा बिताएका कुराहरू, अनि आन्तरिक विरोधलाई दबाउन सयौँ हजारौँ मान्छेको उनले चाहिँ मसकार गरिसकेका छन्, मारिसकेका छन् अहिलेसम्म होइन, आफ्नै जनताहरू। त्यसकारणले यो एउटा चाहिँ अति लामो तानाशाह शासन थियो उनको भन्न सकिन्छ। अब कतिपयले नेपालतिरबाट बुरुक्क गरेर अमेरिकाकै विरोधै मात्र गर्नको लागि आयतुल्ला खोमेनी मेरा पितै थिए भन्ने जस्तो तरिकाले पनि आउन सक्छन् मान्छेहरू होइन, भन्छन् प्रतिक्रियाको लागि। तर खमेनीको पट्टिबाट पनि उनले विश्व शान्ति, हार्मोनी र एउटा विश्वलाई एकताबद्ध गर्नको लागि के काम गरे त? आफू मात्रै एउटा लिडे चाहिँ क्रान्तिकारी र मसिहा जस्तो भएर मात्र त हुँदैन नि त। उयो हाम्रो प्रचण्डहरू जङ्गलमा बुरुक बुरुक उफ्रिरहेको थिए भने नेपालले, अमेरिकाले, कुनै पनि देशको सत्ता शासनले मान्थ्यो त? अझै त हेगमा लाने भन्छन्। भनिसकेपछि यसरी नै आइसोलेट भएका हुन् कि उनी एकल काँटे पाराले गर्दाखेरि। अनि रुससँग मिल्यो, इन्टरनेसनल उसको चाहिँ पोलराइजेसनमा यिनी जहिले पनि एकातिर खडा भएर अमेरिकाको विरोधीमै रहिरहे नि त। तिनै मिडल इस्टका देशहरू उनीभन्दा राम्रा सक्षम सफल देशहरू, बादशाहहरूका शासनहरू छन्, तानाशाही शासनहरू मिडल इस्टमा। खै सबैको सम्बन्ध अमेरिकासँग राम्रै छ, आफ्नो देशमा पनि इस्लामिक शासनै चलाएका छन्, सबै गरेकै छन्। त्यसकारण it's all about the leaders होइन, लिडरले कसरी चलाउँछ भन्ने कुरा हो। त्यसकारणले नेपालका कतिपय अल्ट्रा कम्युनिस्टहरूदेखि लिएर एक किसिमका चाहिँ तानाशाही शैलीका मान्छेहरू अहिले पनि खोमेनीलाई चाहिँ आफ्नो अनुयायी, आफ्नो चाहिँ पिताजी जस्तो मान्छन् र अमेरिकालाई विरोध गर्छन् होइन, which is 100% wrong. अथवा चाहिँ अझै उनीहरूले बुझ्न धेरै बाँकी छ, मल्टिपल फ्याक्टरलाई हेरेर बुझ्नुपर्ने हुन्छ। यद्यपि अहिले खमेनीको निधनमा हामी हर्षोल्लास गरेको चाहिँ होइन, यो दुःखद घटना हो। अब त्यहाँको जनताले के पाउँछन्, त्यहाँको मिडल इस्टले त्यो होल शासन पद्धतिले के पाउँछ, त्यो अन्यलतामै छ होइन। त्यो यो एउटा चाहिँ बादल छाएको छ, कालो बादल छाइरहेछ त्यहाँनिर, अनुत्तरित कतिपय कुराहरू छन्, यसको असर पर्नेहरूलाई धेरै परेको पनि छ, त्यसप्रति हामी चाहिँ दुखी पनि छौँ होइन। तर उनले नेगोसिएसनबाट पहिल्यैदेखि यो कुराहरूलाई रिजोल्युट गर्दै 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 एउटा सिचुएसनमा देशलाई पुर्याउन सक्थे कि। अर्थोडक्स सिस्टमले जहिले पनि रङ ट्र्याकमा पुर्याउँछ। जस्तो केपी ओलीको शासनले नेपालमा कस्तो रङ ट्र्याकमा पुर्यायो आज, न जनता आफ्नो साथमा छन्, न बाहिर विश्व उनको साथमा छ अहिले होइन। त्यस्तै हो कि सिचुएसनहरू। जो मानिसहरूले चाहिँ कुनै व्यक्ति, यस्तो व्यक्ति आइदियोस् सत्तामा जसले चाहिँ त्यहाँको न्यायपालिका पनि कन्ट्रोल गरोस्, आफूलाई संविधानभन्दा माथि भनोस्, न्यायभन्दा माथि भनोस्, अनि त्यहाँको सूचना, सेना, शक्ति, व्यापारदेखि लिएर त्यो देशको अस्मिता, स्वामित्व सबै व्यक्तिमा निहित गरोस्, अनि उसले एक एक नारी र पुरुष हरेकको जीवनको अधिकार आफै खिचेर लियोस्। जो महिला, जो चेली चाहेको छ उसले ल्याएर काखमा राख्ने, अनि जो मान्छेलाई ऊ रिस उठेको छ त्यसलाई लगेर दिनदाडै मारिदिने, यस किसिमको जसले मन पराउँछ त्यो मान्छेहरूले चाहिँ खमेनीलाई मन पराउँछन्। स्वाभाविक कुरा, प्रष्ट कुरा चाहिँ त्यो हो। खमेनीको दुःखद पक्ष भनेको चाहिँ के भनेदेखि जुन तरिकाले अस्ति उनको आफ्नै देशभित्र जुन एउटा अपराइजिङ भयो, आन्दोलन सुरु भयो र लगभग 7-8 हजार जति मान्छेलाई मारे पनि यिनले, मसकार गरे। अमेरिकाको धम्की थिएन भने अझ धेरै मानिसहरूलाई झुन्डाउने भनेको थियो, 200-300 मान्छेलाई बाटो बाटोमा झुन्डाएर गोली हान्ने, मार्ने, मृत्युदण्ड दिने काम पनि भइरहेको थियो। त्यो रोकेका थिए बिस्तारै अलिकति केही समयको लागि होइन। त्यसले गर्दाखेरि उनको पछिल्लोचोटिको शासनकालको जुन गतिविधिहरू भए, अनि 1-2 वर्ष अगाडिदेखि त्यो महिलाहरूलाई त्यो चाहिँ भनौँ न ऊ लगाउँदिन भन्ने, त्यो बुर्काहरू लगाउँदिन भन्ने आन्दोलन जुन भएको थियो, त्यसमा चाहिँ ती महिलाहरू सबैलाई मारे उनले होइन। अनि अब नोबेल शान्ति पुरस्कार पाएकी महिलालाई पनि उनले चाहिँ समाएर जेलभित्र खदाएका थिए। अब 2-4 महिनाभित्र मारिसक्थे उनले चाहेको थियो भने। त्यसले गर्दाखेरि जसरी त्यहाँको जनता 8,000 जनता अहिले मरे, हाम्रो नेपालको चाहिँ हामी 19 जना मर्दा अथवा चाहिँ 76 जना मर्दाखेरि अहिले यत्रो सारा रिस्ट्रक्चर गर्नु खोजिरहेको छौँ शासन सत्ताको होइन, चाहिरहेका छौँ हामी, ओलीहरू जस्तो मान्छे बहिष्कार भनिरहेको अवस्था छ भने त्यत्रा मान्छे मर्दाखेरि चाहिँ के भयो होला त स्थिति, त्यो कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ होइन, मल्टिपल एस्पेक्टबाट हामीले हेर्नुपर्ने हुन्छ। र एनिवे अब यिनको जीवन इहलीला समाप्त भएको छ र नयाँ के आउँछ त्यो हामीले हेर्नुपर्ने हुन्छ। र खामेनी को थिए भन्ने कुरा पनि तपाईँहरूलाई अलिकति मैले जानकारी गराएँ र अब उनको उत्तराधिकारी कस्तो मान्छे आउँछ त्यो कुरा पनि हामी हेरौँला, थप छलफल गरौँला।